नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु, जुन कालपुरुषको एउटा समय चक्रको एउटा अग्नि तत्त्व राशि, जल तत्त्व राशि नभएर यो जलको विपरीत गुणमा परिणत गर्ने, जसलाई पनि शोषण गर्न सक्ने एउटा अग्नि तत्त्व, अग्नि समान तेजवान, वेगवान, अत्यन्तै पुरुषार्थी, जसलाई पनि पचाइदिन सक्ने, जसलाई पनि दहन गर्न सक्ने, यस्तो किसिमको एउटा दुई स्वभाव अन्तर्गतमा पर्ने कालपुरुषको नवौं राशि धनु राशि। त मेरा प्यारा प्यारा आदरणीय धनु राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति विशेष कुरा बताउनेछु। एक त तपाईँको लग्न स्थानमा राशि, यो राशि कुण्डली हो, राशि लग्नको आधारमा, राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा अहिले भर्खर त चल्दै गरेको यो गोचरीय प्रभावलाई लिएर आज म प्रस्तुत भएको छु, भिडियो बनाउँदैछु। र तपाईँको शुक्र देवताको बारेमा बताउनेछु। आज शुक्र देवता यति बेला अस्त भइसकेका छन् र शुक्र अस्त हुँदै गर्दा कुन कुन कुरा गर्ने, कुन कुन कुरा नगर्ने, के के कुरामा तपाईँलाई सावधानी अपनाउने, कुन कुन कुरामा तपाईँलाई फाइदा हुनेवाला छ र तपाईँको राशिको जुन शिरमा लग्नमा नै शुक्र विराजमान छन् भने धनभावमा वाणीभावमा पनि रहनेछन्। दुईवटा स्थान यहाँ ओगटेका छन्, किनकि शुक्र दुईवटा राशिमा रहनेछन्। यो सामान्य यो मासिक फल मात्र नभएर यो 48 दिनको गोचरीय प्रभाव हो। यो 48 दिनसम्म शुक्र अस्त रहनेछन्। तपाईँको 48 दिन मध्येमा 24 दिन लग्नमा रहनेछन्। 5 गतेदेखि 28 गतेसम्म 24 दिन यहाँ रहनेछन् भने फेरि अर्को 24 दिन तपाईँको माघ महिनामा तपाईँको गएर माघ 22 गतेसम्मलाई मकर राशिमा शनिदेवका परम मित्रका घरमा रहेर शुक्रदेव धनभावमा हुँदै गर्दा तपाईँलाई के प्रभाव पर्नेवाला छन्, यी सम्पूर्ण कुराको डिटेलमा लग्नमा बसेर सप्तमलाई दृष्टि, धनभावमा बसेर अष्टमलाई दृष्टि लाउनेछन् र यसको पनि प्रभाव बताउनेछु। तर यो राशिफल अन्तिममा बताउनेछु भने योभन्दा पहिला हजुरलाई मैले के भन्न चाहेँ भन्दा विशेष एउटा निवेदन पनि छ, ध्यान दिएर सुन्नुहोला। यदि तपाईँ पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, भर्खरै पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। किनकि थोरै सुनेर 2-4 मिनट सुनेर तपाईँ भाग्नुभयो भने त्यो 2 मिनटमा केही भन्न भ्याइँदैन, भन्न खोजेको कुरा केही पनि पुरा हुँदैनन्। पुरा तपाईँको यो डिटेलमा जान्नको लागि पुरै तपाईँले कमसेकम 15-20 मिनटको भिडियो जति बन्छ त हजुरले पुरा ध्यान दिएर सुनिदिनु होला। सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिन नबिर्सनु होला। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र विशेष गरेर साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि आउँदा समयमा तपाईँलाई मेरा यस्ता महत्त्वपूर्ण भिडियोहरू हेर्न देख्नको लागि नोटिफिकेसन पनि आउनेछ, तपाईँले नयाँ नयाँ मेरा अपडेटहरू हेर्न पाउनुहुनेछ। त अब सुरु गरौँ। विशेष तरिकाले के भन्न चाहेँ भन्दा धनु राशिमा शुक्रको प्रभाव त पर्नेवाला छ नै, त्यसमा पनि अब त्यो प्रभाव पार्नेवाला ग्रह शुक्र र बृहस्पति यति महत्त्वपूर्ण किन छन्, यिनीहरूको उदय अस्तको मान किन राखिन्छ, किन शुक्र बृहस्पति अस्त हुँदा यो गर्नुहुन्छ त्यो गर्नुहुन्न भनेर हरेक ज्योतिषीहरूले हरेक भिडियो हालिरहनु भएको छ, तपाईँले हेरिरहनु भएकै छ होला। कतिपय त जनसमुदायमा तपाईँलाई जानकारी पनि छँदैछन्, कुराहरू छन् होला जुन बृहस्पति अथवा शुक्र अस्त हुँदा के गर्ने के नगर्ने भन्ने कुरा आज म तपाईँलाई विशेष जानकारी गराउनेछु। र शुक्र ग्रह आफैमा कस्तो हो, कुन कुन चिजमा तपाईँलाई अस्तित्व प्रभाव पार्नेवाला छन् हाम्रो शरीरमा, बिजनेस व्यवसायमा, शिक्षामा र कुन कुन स्थायी कारक तत्त्वहरू शुक्रका के के हुन्, कुन कुन नक्षत्रको अधिपति शुक्र देवता हुन् र शुक्र शुभ हुँदा अशुभ हुँदा के के फल मिल्छ, अशुभ भनेको के हो, शुभ भनेको के हो, अस्त भनेको के हो, मार्गी भनेको के हो, वक्री भनेको के हो, यो सम्पूर्ण कुराको पनि अलिकति म डिटेलमा तपाईँलाई जानकारी गराउन चाहेँ। पुरा यो जानकारी सुनिसकेपछि तपाईँले यसको महत्त्व बुझ्नुहुनेछ र राशिफल पनि तपाईँले सजिलै बुझ्नुहुनेछ। त्यो किसिमबाट म तपाईँलाई बताउने यहाँ प्रयास अवश्य पनि गरिरहेको छु। अब शुक्रको बारेमा बताउनेछु, जुन मङ्सिर 27 गते शनिबार पूर्वबाट तपाईँको दिउँसोको 12:25 बजे पूर्वमा अस्त भएर माघको 15 गतेसम्म बिहिबार दिनको पश्चिमबाट उदय हुनेछन्। रातिको 25 बजेर 29 मिनटमा यानि कि रातिको 1:30 बजे करिब शुक्र उदय हुनेछन् पश्चिमबाट। यो टोटल 48 दिनको भोगाइ छ। र शुक्रका नक्षत्र भनेको अब अस्त भनेको के हो त? पहिलो कुरा त अस्त भनेको तपाईँको कुनै पनि ग्रह 9वटा ग्रहमा राहु र केतुलाई हेरिँदैन, बाँकी अन्य 7वटा ग्रह सूर्यको साथमा, किनकि सूर्य भनेको सौरमण्डलका सोलर सिस्टमका राजा मानिन्छन् ग्रहमा, नवग्रहमा सूर्यलाई राजा पद मिलेको छ। त्यसैले सूर्य नै सबैभन्दा श्रेष्ठ, सूर्य नै सबैभन्दा ओजस्वी, तेजस्वी, पावरफुल, शक्तिशाली र प्रकाशवान, वेगवान, गतिवान, तेजवान, अग्नि कारक भएको हुँदाखेरि सूर्यकै प्रकाशबाट अन्य ग्रह पनि प्रकाशित हुने हुँदाखेरि जो जो ग्रह, जुन जुन ग्रह सूर्यको साथमा पुग्छन्, सूर्यको सामान्यमा पुग्छन् अथवा सूर्यको एउटै राशिमा, सूर्यसँग एउटै राशिमा एउटै भ्रमण गोचरमा पुग्दछन् भने त्यति बेला सूर्यको साथमा हरेक ग्रहलाई एउटा सीमा परिधि बाँधिएको छ, कति कति अंशमा कुन कुन ग्रहको अस्त उदय हुन्छ भनेर। यो तपाईँलाई मैले अन्य भिडियोमा सबै ग्रहको बारेमा बताउनेछु, तर आजको बसाइमा भने विशेष शुक्र सम्बन्धी भिडियो रहेको हुँदा आज शुक्रको बारेमा मात्रै बताउनेछु। यदि मार्गी शुक्र छन् भने 10 डिग्रीमा यानि कि 10 अंशमा शुक्र अस्त रहन्छन् भने वक्री हुँदै गर्दाखेरि 8 डिग्रीमा अस्त हुनेछन्। अस्त भनेको जुन तपाईँभन्दा पावरफुल, तपाईँभन्दा शक्तिशाली ग्रहको सामुन्ने जब तपाईँ जानुहुन्छ, उसको तेजको अगाडि, उसको आभा मण्डल, उसको प्रभाव, उसको शक्ति गतिको अगाडि, त्यो चमकको अगाडि तपाईँको चमकता गौण मानिनेछ, तपाईँ धुमिल बन्नुहुनेछ, निस्तेज बन्नुहुनेछ, तपाईँ दुर्बल बन्नुहुनेछ त्यहाँ गएर। त्यही भएर सूर्यको साथमा जब कुनै पनि ग्रह पुग्छन् भने यसरी अस्त मानिएको र अस्त हुँदै गर्दा शुक्र अत्यन्तै कमजोर, आफैमा दुर्बल, उत्तनमा शिव आफै त पऱ्यो उत्तनमा महादेव अरूलाई दिनु बर भनेर शिवजीलाई कसैले उखान टुक्कामा भने जस्तै शुक्रदेव पनि यति बेला अलिकति शुक्रको सूर्यको सान्निध्यमा हुँदाखेरि अस्त भइरहेको अवस्थामा शुक्र कमजोर छन्। त्यही भएर शुक्र प्रधान व्यक्तिहरूको लागि विशेष कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब शुक्र प्रधान हुनको लागि तपाईँको जन्म भरणी नक्षत्रमा, पूर्वाषाढा नक्षत्रमा र यदि पूर्व फाल्गुनी, पूर्वाषाढा र भरणी यदि तिनवटा नक्षत्रमा हरेक ग्रहलाई तीन तीनवटा नक्षत्र विभाजन गरिएका छन्। यी तीनवटा नक्षत्रमा तपाईँको जन्म भएको छ भने ग्यारेन्टीका साथ तपाईँको शुक्र महादशाको पालामा तपाईँको जन्म हुनेछ। र सामान्य भोगाईको दृष्टिकोणले गर्दा भोग्य दशा नकटाइकन हेर्ने भने हामीले हेर्दाखेरि विंशोत्तरी, त्रिभागी र योगिनी तिनवटा तरिकाले हेरिन्छ, तीन तरिकाले हेरिन्छ भने यसमा अब विंशोत्तरी अनुसार 20 वर्षको शुक्रको भोगाई हुनेछ भने त्रिभागी अनुसार 13 वर्ष 4 महिना हुनेछ। र शुक्रकी पत्नी सिद्धा भनेर भनिन्छ, सिद्धालाई लिँदाखेरि 7 वर्ष सिद्धामा हुनेछन्। तर सिद्धा पत्नी भनेर सामान्य ज्योतिषीहरूलाई मात्र जानकारी छ, यसो योभन्दा अन्य शुक्रकी पत्नी को को हुन् भन्ने कुरा हर कसैलाई थाहा नहुन सक्छ। यसमा विशेष कुरा छ, विशेष अध्ययन र खोज गरेर मैले यहाँ पत्नीहरूका बारेमा तपाईँलाई जानकारी लिएर आएको छु। जुन भृगु पुत्र मानिन्छन्, भृगु भनेको महान ऋषि ब्रह्माजीका मानस पुत्र सप्तऋषि मध्येमा पर्ने अत्यन्तै पावरफुल, अत्यन्तै ज्येष्ठ नागरिक भनी जस्तै एउटा अग्रज ऋषि हुनुहुन्छ, जुन सत्ययुगबाट नै सुरु भएका दक्ष प्रजापतिको यज्ञमा स्वस्थानीमा आउँछ। त्यति बेला भृगु ऋषि सबैभन्दा ठुला पदमा, आचार्य पदमा हुनुहुन्थ्यो। र भृगु ज्योतिष, भृगु संहिता, भृगु नाडी ज्योतिष र अत्यन्तै ठुलो बृहत शास्त्र पनि छ ज्योतिषमा। त्यो ज्योतिष 18 जना ज्योतिषका प्रवर्तकहरूमध्ये भृगु पनि विशेष प्रवर्तक मानिनुहुन्छ। र तिनै महान भृगु ऋषिका पुत्र र काव्यका पुत्र, भृगुको पत्नी काव्य, हुन त भृगुका यहाँ दुईटी पत्नी छन्, तर यहाँ काव्य र भृगुद्वारा उत्पन्न भएको कारणले गर्दा शुक्रलाई पनि भार्गव पनि भनेर भनिन्छ। र शुक्रका पत्नीहरू ऊर्जस्वती, जयन्ती, शतप्रभा र सिद्धा। अब जयन्ती भनेकी हामीले जुन महिलाहरूलाई दसैँमा टिको लगाउँदा भनिन्छ जयन्ती मङ्गला काली भद्रकाली कपाली नन्जनवाला म यो श्लोक छ, मन्त्र छ, यसैमा नाम पहिलो नम्बरमा आउने जुन जयन्ती भनेर हामी भन्छौँ, यो इन्द्रकी पुत्री हुन्, अत्यन्तै आदरणीय देवी मानिनुहुन्छ। इन्द्रकी पुत्रीलाई पनि शुक्रको विवाह विशेष रूपमा यहाँ त्यसको ठुलो कहानी छ यहाँ विवाह हुनुको पनि। विशेष गरेर एउटी छोरी देवयानी नामक अत्यन्तै चर्चित पुत्री छन्। बृहस्पति देवताका पुत्र कञ्च पनि शुक्रसँग सञ्जीवनी विद्या सिक्न जाँदै गर्दाखेरि त्यति बेला एकतर्फी देवयानीले माया गरेकी थिइन्, प्रेम गरेकी थिइन् कञ्चलाई, तर पछि तिनीहरूको बिछोड हुन्छ। अनेक कहानी छ, त्यसमा तपाईँले नघुसौँ। अब यस्ता महान ऋषिका पुत्र शुक्रदेव भनेको हाम्रो शरीरमा यदि बिमारी कुन कुन रोग दिन सक्छन् त, यदि शुक्र कमजोर भएको अवस्थामा डायबिटिजको समस्या, किडनी सम्बन्धी रोग, किडनी फेल अथवा किडनी स्टोन, प्रोस्टेट सम्बन्धी समस्या, यौन दुर्बलता, तपाईँको आँखामा समस्या, सूर्य, चन्द्र र शुक्रबाट हामीले आँखाको रोशनी पनि हेरिन्छ, किनकि नवग्रहमा अत्यन्तै भ्रमणकारी ग्रह खेचरा ग्रह भनिन्छ। खेचर ग्रह र चमक धमकवाला रोशनी, आँखाको रोशनी दिनेवाला ग्रह भएको कारणले गर्दा, प्रकाश पुञ्जवाला ग्रह भएको कारणले यदि शुक्र कमजोर हुनुमा पनि तपाईँको आँखामा पनि समस्या हुन सक्ने सम्भावना रहन्छ। र अन्य पनि शुक्र कमजोर हुने बित्तिकै पति पत्नीको सम्बन्ध खराब हुन्छ, विशेष गरेर प्रेममा असफलता मिल्छ, प्रेममा धोका मिल्छ, ब्रेकअप हुन्छ, श्रीमान श्रीमतीमा डिभोर्स हुन सक्छ, या अनेक प्रकारका विवाहका योगहरू, केसहरू, बलात्कारी केसहरू, महिला हुनुहुन्छ भने पुरुषहरू हुनुहुन्छ भने पनि अनेक प्रकारका यस्ता बलात्कारका आरोपका केसहरू या व्यभिचारका योगहरू पनि हुन सक्छन्। अति कामुकता, अल्पकामुकता, यौन दुर्बलता, सम्बन्धी विषय, विशेष गरेर पिसाब सम्बन्धी बिमारी पनि शुक्रकै खराबीको कारणले हुन्छ भने शुक्र बलवान हुन्छ भने फेरि यिनै यिनै कुरामा पावरफुल गराइदिन्छ, प्रेममा सफलता मिल्छ, योग्य तपाईँले श्रीमती प्राप्त गर्नुहुन्छ। यदि पुरुष हुनुहुन्छ भने, महिला हुनुहुन्छ भने योग्य श्रीमान, योग्य प्रजनन क्रिया तपाईँको अत्यन्तै यौन शक्ति, कामको इच्छा प्रबल हुनेछ। र साथसाथमा विशेष गरेर शुक्रको अब केही दान वस्तुहरू पनि छन् जुन स्थायी कारक तत्त्व रूपमा शुक्रले लिने गरेका छन्। सेता वस्तुहरू विशेष गरेर चामल, श्रीखण्ड, सेतो वस्त्र, श्वेत धातु, चाँदी, हिरा, दुध, दही, सेतो फुलहरू, सुगन्धित वस्तुहरू, विशेष गरेर श्वेत घोडा, सेतो घोडा, अनि गएर शङ्ख, मोती, मिश्री, दुधको डेरी, यस्ता खालका कामहरू शुक्रको क्षेत्रमा पर्दछन्। र शुक्रका व्यवसाय गर्ने चाहनेहरूले ब्युटी पार्लर, म्यारेज ब्युरो, film इन्डस्ट्रीहरू, सङ्गीत विद्या, साङ्गीतिक विद्या, सङ्गीत सम्बन्धी वाद्य यन्त्रहरू, वाद्यवादनका सामानहरूको व्यापार, यस्ता लोकदोहोरी जस्तै इन्द्रेणी कार्यक्रम चले यस्ता यस्ता लोकदोहोरी कार्यक्रमहरू, फिल्मसित सम्बन्धित कुनै पनि खालका यस्ता इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा, सिरियल सम्बन्धीमा हिरो, एक्टर, अभिनेता र विशेष गरेर कलाकार, कला क्षेत्रमा शुक्रको अस्तित्व रहन्छ। र ठुला ठुला दुधका डेरीहरू, विशेष गरेर ब्युटी पार्लर, ब्युटी सिजन, डिजाइनसित सम्बन्धित, फेसनसित सम्बन्धित, पेन्टसित सम्बन्धित, इत्र सुगन्धित, आयुर्वेद, जडीबुटी, रसायनशास्त्र, अनेकौँ प्रकारका शुक्रका चिजहरू छन्। इलेक्ट्रिक इलेक्ट्रोनिकमा पनि शुक्रको सम्बन्ध रहन्छ। र अत्यन्तै सर्व शास्त्र प्रवक्ता र भार्गवम प्रणमाम भनिन्छ। हरेक प्रकारका शास्त्र, अनेक प्रकारका विद्याहरूले सुसज्जित, कलाले सुसज्जित ग्रह यस्तो पावरफुल चिजमा तपाईँलाई सफलता दिलाइदिन्छ। शुक्र यदि बलवान हुन्छ भने शुक्र वृष राशि र तुला राशिका स्वामी मानिन्छन्। अब शुक्रका मित्र भनेका बुध, शनि, राहु अत्यन्तै परम मित्र मानिन्छन् भने सूर्य र चन्द्रमालाई शुक्रले परम शत्रु मान्दछन् भने मङ्गल र बृहस्पतिलाई समको रूपमा हेरेका छन्। 27 अंशमा मीन राशिको 27 अंशमा शुक्र परम उच्चांश हुन्छन् भने कन्याको 27 अंशमा परम नीचांश हुने गर्दछन् भने तुला राशिको 1 देखि 10 अंशभित्रमा शुक्र मूल त्रिगुण राशिमा रहने गर्दछन् र एउटा राशिमा शुक्रको प्राय गोचर भनेको एक महिनाको हुन्छ। र शुक्रको मन्त्र, तान्त्रिक मन्त्र भनेको ओम सोम शुक्राय नमः, कसै कसैले ओम द्राम द्रिम द्रम स शुक्राय नमः पनि भन्नुहुन्छ भने अब वैदिक मन्त्र म तपाईँलाई सुनाउन गइरहेको छु। अत्यन्तै पावरफुल मन्त्र हुन्छ यो वैदिक मन्त्र। हर कसैलाई जप्ने अधिकार पनि छैन, हर कसैलाई जानकारी पनि नहुन सक्छ। शुद्धता, वैदिक स्वर छन्द मिल्नुपर्छ र तपाईँलाई याद पनि हुनुपर्छ। यदि याद भएको छ भने मन्त्र जप्न सक्नुहुन्छ र यदि जप्ने अधिकार तपाईँको सित त्यो योग्यता, त्यो धर्म, पवित्रता सबै कुरा छ भने मन्त्र यस प्रकार छ। तपाईँले 100 माला पौराणिक मन्त्र जप्नुभन्दा एक माला यो जपेको यसले जित्छ। ओम अन्नात् परिश्रुतो रसं ब्राह्मणा व्यपिपक्षत्रं पयः सोमं प्रजापतिरितेन शतमिन्द्रियं विपानगुं शुक्रमन्धस इन्द्रस्येन्द्रवृतं पयोमृतं मधु। यस्तो राम्रो मन्त्र छ, वैदिक मन्त्र, शुक्ल यजुर्वेदीय मन्त्र हो यो। यो मन्त्रलाई तपाईँले निरन्तर जप्नुहुन्छ भने शुक्रदेव प्रसन्न भएर तपाईँलाई शुक्र सम्बन्धी जति पनि कारक तत्त्वहरू छन् तपाईँको जीवन हाइलाइटमा लैदिनेछन्, लग्जरी जीवन बनाइदिनेछन्, अत्यन्तै पावरफुल बनाइदिनेछन्। अब यो शुक्र अस्त हुँदै गर्दा के गर्ने के नगर्ने त भन्दाखेरि यदि तपाईँले नित्य निरन्तर रूपमा स्वस्थानी व्रत गर्दै आइरहनु भएको छ भने यति बेला स्वस्थानी व्रतको पनि समय यस बेला परेको छ। पुराना लिइरहेकाहरूले पहिलेदेखि नै सुरु गरिसकेकाहरूले लिन सक्नुहुन्छ। नित्य कर्म तपाईँले गर्न सक्नुहुन्छ। नित्य तपाईँले पूजापाठ गर्नुहुन्छ, नित्य तपाईँले दैनिक पञ्चाङ्ग पूजा गर्नुहुन्छ, घरमा मैरोमा बत्ती बाल्ने गर्नुभएको छ, हरेक शनिबार पिपलीमा जल चढाउने गर्नुभएको छ, हरेक एकादशी उपासना गर्नुभएको छ, या अन्य यस्ता कुनै साप्ताहिक बार मध्येमा कुनै पनि शनिबारको, मङ्गलबारका यस्ता कुनै पनि बिहिबारका, कुनै पनि यस्ता सोमबारका व्रतहरू लिने गर्नुभएको छ भने पनि यो पनि लिन सक्नुहुन्छ। मङ्गल चौथीको व्रत लिनुभएको छ भने त्यो पनि गर्न नछोड्नुहोला। पहिलेदेखि गर्दै आइरहेकोलाई निरन्तरता दिइरहनुहोला। बाँकी यदि नयाँ कसैले स्वस्थानी व्रत यो वर्षबाट सुरु गर्छु भन्ने सोचिरहनु भएको थियो भने यो वर्ष सुरु गर्न मिल्दैन र कुनै कहिले नगएको तीर्थ व्रत जानु मिल्दैन, चारधाम घुम्ने यस्ता कुराहरू गरेर पनि यति बेला फल मिल्दैन। ठुला ठुला होम यज्ञ अनुष्ठानहरू, पूजा पाठ, धर्म कर्म अनुष्ठान, यज्ञ अनुष्ठानहरू यस्ता शुभ कर्महरू नगर्नुहोला। बाँकी आफूले गर्ने कल्याण, कसैलाई दान निष्काम भाव लिएर गर्न हुन्छ, निष्काम लिएर गर्न हुन्छ, तर काम्य तरिकाले तपाईँले फलको आशा राखेर सङ्कल्प लिएर त्यसरी गर्नु हुँदैन, यो कुरा बुझ्नुहोला। बाँकी त अब म तपाईँलाई लक्की नम्बरको बारेमा बताउनेछु। शुक्र भनेको एउटा 6 अङ्कको स्वामी मानिन्छ।
जुन तपाईँको हरेक महिनाको 6 गते, 15 गते र 24 गतेमा या तारिकमा यदि जन्म भएको छ भने तपाईँको लक्की नम्बर, तपाईँको मूलाङ्क भनेको 6 नम्बर हुन्छ र 6 अङ्कलाई तपाईँले लिन सक्नुहुन्छ। यो त थियो शुक्रको बारेमा केही अस्तित्व, केही महत्त्व, केही जानकारी, शुक्रको बारेको तत्त्वहरू। अब म तपाईँलाई विशेष गरेर यहाँ तपाईँलाई मैले के बताउने छु भन्दा शुक्रदेव अब तपाईँको धनु राशिमा, यति बेला तपाईँको धनु राशिको चर्चा भइरहेको छ भने धनु राशिमा तपाईँको लग्न स्थानमा जाने रहनेछन् पुसको 5 गतेबाट 28 गतेसम्म। यति बेला शुक्रदेव तपाईँको एकादशको स्वामी र षष्ठीश भएर लग्ने शत्रु अथवा एक प्रकारले सम पनि भन्न सकिन्छ। शुक्रले समको रूपमा हेर्छ, तर तिनीहरूको परिस्थिति हेर्दा त दुष्ट मानिन्छ। शुक्रको र बृहस्पतिको नि धेरै कहानी छ, मैले अहिले उतापट्टि गर्न भ्याइनँ। शुक्र लग्नमा हुँदै गर्दा हो एक प्रकारले आयस्थानको मालिक लग्नमा जानु तपाईँलाई लाभै लाभ गराउने योग थियो, तर यति बेला शुक्र आफै कमजोर भएर, दुर्बल भएर, अस्त भएर बसेको हुँदाखेरि लाभमा कमी हुनेछ। सङ्घर्ष गरे अनुसारको योग्यता अनुसार, तपाईँको क्षमता अनुसारको तपाईँले फल नपाउन सक्नुहुन्छ। आफूले माथिका दाईहरू, दिदीहरू, फुपू दिदीहरूसँगको सम्बन्धमा केही न केही मनमुटाव या डिस्कस या केही विवादहरू चल्न सक्छन्, या उहाँहरूको स्वास्थ्यमा खराबी हुन सक्छ, या तपाईँको स्वास्थ्यमा खराबी हुन सक्छ उहाँको कारणले, या तपाईँको कारणले उहाँहरूलाई केही समस्या, एक आपसमा त्यति राम्रो सम्बन्ध नहुन सक्छ। कमाइका स्रोतहरूका मार्गहरू, आय आर्जनका मार्गहरूमा ठप्प हुन सक्छ, केही मन्द गति चल्न सक्छ। र साथसाथमा षष्ठेश भएर लग्नमा आउनु एक प्रकारले मामा माउलीको तर्फलाई पनि अलिकति नोक्सान गराउन सक्छ, या मामा माउलीसँगको सम्बन्धमा पनि केही खराबीपन, केही मनमुटावको कुराहरू, या उहाँलाई समस्या या तपाईँलाई समस्या, केही ऋण, केही रोग, केही शत्रु, केही थोरै भयो कि अर्को तपाईँले पैसा सापट्टि माग्नुपर्ने अवस्था हुनसक्छ। लोन लिँदा लोन नपाउन सक्नुहुन्छ, सापट्टि माग्दा मान्छेले त्यति सजिलै नदिन सक्छन्। आफ्नो एकातिर आशामा हुँदाहुँदै आफूलाई पैसाको अभावको महसुस तपाईँले गर्न सक्नुहुन्छ। अचानक शरीरमा कुनै न कुनै प्रकारको रोगहरू, बिमारीहरू आए जस्तो, त्यसै पनि विशेष गरेर शुक्रको दृष्टि सप्तममा पर्ने हुँदाखेरि विवाहमा सम्बन्धी समस्या, प्रेममा समस्या र विशेष गरेर पिसाब सम्बन्धी समस्या, पार्टनर क्षेत्रमा कुनै काम कार्य गरिरहनु भएको थियो भने काम कार्य पार्टनर क्षेत्रमा तपाईँलाई समस्या आउन सक्छ। अचानक विदेश यात्राहरू या स्थानीय यात्राहरू हुन सक्छन्, यात्रामा पनि केही उल्झनहरू, केही झमेलाहरू आइलाग्न सक्छन्। यो भनेको तपाईँले यो पुसको महिनालाई त्यति राम्रो छैन, तर पुसको महिना छुटेपछि भने अवश्य पनि तपाईँको शुक्रदेव जान्छन् परम मित्रका घरमा, शनिदेवका घरमा, र त्यो पनि वाणी स्थानमा गएर 22 गतेसम्म, माघको 22 गतेसम्म। हुन त यहाँ माघ सङ्क्रान्ति, मकर सङ्क्रान्ति लाग्ने बित्तिकै, माघे सङ्क्रान्ति हुने बित्तिकै शुक्र पनि त्यसै पनि अलिकति देवत्व यहाँ आइहाल्छ, किनकि उत्तरायण सुरु भइहाल्छन्। उत्तरायणमा देव सित सम्बन्धित ग्रहहरू अत्यन्तै पावरफुल मानिन्छन् भने, र विशेष गरेर अब यहाँ वाणी स्थान हो तपाईँको यो वाणी, ब्याङ्क ब्यालेन्स, सुख दुःख, मिष्टान्न भोजन, भोजनसित सम्बन्धित सुख दुःख, मारक स्थान र प्रारम्भिक जीवनको सुरुवातको जीवनका कुराहरू पनि तपाईँको यहीँबाट हेरिनुहुन्छ। र यहाँबाट दृष्टि अष्टम स्थानमा आकस्मिक धनलाभको योगहरूमा पनि पर्ने हुँदाखेरि यस्तो विशेष हुनेवाला छ। एक त परम मित्रको घरमा गएर लाभमा तपाईँको अचानक यहाँ जति पनि रोकिएका थिए भने अचानक तपाईँको लाभ हुन थाल्छन्। परिवार, घर परिवारबाट तपाईँलाई अचानक सपोर्ट मिल्न सक्छ। र विशेष गरेर तपाईँलाई अलिकति बाणीमा ओजस्विता रहनेछ। त्यो कलाकार क्षेत्रमा हुनुहुन्छ भने तपाईँको कुनै पनि फिल्म हिट हुन सक्छ, तपाईँको रिलिज हुन सक्छ, कुनै गानाहरू, एल्बमहरू हिट हुन सक्छन्। या सिरियल चलाइरहनु भएको थियो भने बिचमा ठप्प भएका सिरियलमा अब तपाईँको भ्युज बढ्न थाल्छ। यदि तपाईँ बोलेर खाने सित सम्बन्धित कुनै पनि तपाईँ कलाकार हुनुहुन्छ, विशेष गरेर कलाकार वर्गहरूलाई मोटिभेसनल स्पिकर, कथावाचक, ज्योतिषी, वकिल, प्रोफेसर, उद्घोषक, पत्रकारिता या कुनै पनि यस्ता जहाँ तपाईँ स्पिक गरेर बोलेर खानुहुन्छ, जहाँ तपाईँको वाणीसित सम्बन्धित व्यवसाय पेसा केही छ भने अवश्य पनि तपाईँको वाणीमा निखार आउनेछ, प्रबलता रहनेछ, वाणीमा ओजस्विता रहनेछ, तपाईँको बोली बिग्नेछ। गोजामा एक स्वीकार नभए पनि तपाईँको बोलेकै भरमा तपाईँका इष्टमित्रहरूले तपाईँलाई साथ सपोर्ट दिनेवाला छन्। हरेक प्रकारका यहाँबाट बिचमा तपाईँले पुसेको महिनामा ब्याङ्कका लोनहरू यताउता सार सापट्टि पनि तपाईँलाई पाउन मुस्किल थियो, आर्थिक समस्यामा गुज्रिरहनु भएको थियो, टाउको दुखिरहेको थियो, समस्या परिरहेको थियो भने अब यहाँबाट तपाईँलाई इनर्जी, ओज, तेज, वाणी सबैको सुख, मिष्ठान्न भोजन जहाँ जहाँ गयो त्यहीँ तपाईँले स्वादिष्ट भोजन खानुहुन्छ र शुक्र देवको स्वादको आमिलो, खट्टा, पिरा, चटपटा यस्तो खालको स्वाद तपाईँलाई अत्यन्तै मन पर्न सक्छ। चटपटै धेरै खान मन लाग्न सक्छ। अलिकति स्वास्थ्यलाई पनि ख्याल गर्नु होला। गलामा समस्या हल्का फुल्का आउन सक्छ। घाँटीमा, जिउरामा, गिजामा, तपाईँको मुखमा कहीँ न कहीँ सानातिना बिमारीहरू, मनमा छालामा चर्मरोगहरू, एलर्जीसित सम्बन्धित बिमारीहरू पनि नहोला भन्न सकिन्न। दाहिने आँखामा विशेष गरेर हुन त दुइटै आँखामा समस्या हुन सक्छ, तर दाहिने आँखामा विशेष केही शिरमा पनि केही तपाईँलाई समस्या हुन सक्ने सम्भावना पनि यहाँ रहन सक्छ। र लेनदेनमा विशेष सावधान रहनुहोला। हुन त तपाईँले यो महिनामा अब तपाईँलाई त्यति धेरै दिने भन्दा पनि तपाईँको पैसा फसिएको पैसा उठ्न सक्छन्। नदिएका पैसा नदिनेवालाहरूले पैसा दिनलाई टिमालिरहेकाहरूले पनि दिन सक्छन्। अचानक तपाईँलाई आएर पैसा दिनेछन् र आकस्मिक धनलाभको योगहरू पनि बन्नेछ यहाँ अब, किनकि शुक्रको दृष्टि सिधा तपाईँको अष्टम भावमा पर्दै गर्दा आकस्मिक धनलाभ युट्युबबाट पनि, फेसबुकबाट पनि, इन्स्टाग्रामबाट पनि या अनलाइन कुनै पनि तपाईँ अनलाइन सम्बन्धी वेबसाइटहरूबाट, सेयर मार्केटबाट, इन्सुरेन्सबाट या कोही भाग्य चिट्टा लटरीहरू खेलिरहनु भएको छ भने पनि अवश्य पनि तपाईँलाई अचानक लाभको यो कुरा आउँछ। कुनै पुरातत्व विभागबाट, कुनै सिआइडी क्षेत्रबाट, कुनै खोजमूलक चिजहरूबाट या लुकेको रहस्य कसैको यस्तो गोप्य केही रहस्य पत्ता लगाएर यदि सफ्टवेयर इन्जिनियर हुनुहुन्छ, कुनै यस्ता IT सेन्टरमा हुनुहुन्छ अथवा जहाँ दिमाग अत्यन्तै गहिराइमा लानुपर्ने कुनै खोजमूलक एउटा अन्वेषणकर्ता हुनुहुन्छ भने अवश्य पनि त्यस्ता क्षेत्रमा तपाईँलाई विशेष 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 लाभ यहाँ हुनेवाला छ र आयुमा पनि वृद्धि हुनेछ। आकस्मिक लाभ, वैदेशिक यात्राहरूका योगहरू छन्, विदेश सम्बन्धी कामहरू तपाईँका बन्नेछन्। महिला समुदायबाट तपाईँलाई विशेष फाइदा मिल्नेछ। मातृशक्तिहरूको, आमा समूहहरूको या आमाको विशेष गरेर यस्ता चिजमा पनि तपाईँलाई विशेष लाभ हुनेछ। हल्का अलिकति तपाईँले गुप्ताङ्ग बिमारीमा, पाइल्सको बिमारीमा भने अलिकति थोरै ख्याल गर्नुहोला। केही विपरीत लिङ्गीहरूप्रति अलिकति आकर्षण अलिकति बन्न सक्छ, भोग विलासतिर तपाईँको मन विलासितातिर जान सक्छ, कामुकतातिर जान सक्छ। यो कुरामा अलिकति ध्यान दिनुहोला, कन्ट्रोल गर्नुहोला। बाँकी सबै कुरा यहाँ अब शुक्रको प्रभाव तपाईँलाई अत्यन्तै राम्रो हुनेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, धनुराशिका महानुभावहरू, आजको विषयमा यति नै। विशेष के भन्न चाहे भन्दा यदि कुनै पनि अनलाइन सम्बन्धी ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष हेराउन, देखाउन, चिन्ह बनाउन या फेस रिडिङ देखाउन, हस्तरेखा देखाउन, आफ्नो ग्रह स्वस्ति शान्ति गराउन, चिन्ह टिप्पण सम्बन्धी कुनै जानकारी विश्लेषण गराउन चाहनुहुन्छ भने अवश्य पनि दुईवटा वाट्सएप नम्बर तल स्क्रिनमा तपाईँले देखिसक्नु भएकै छ होला। भिडियोमा नेपालको र इन्डियाको दुईटै नम्बर चालु छन्। हजुरले वाट्सएपमा मात्र मलाई कन्ट्याक्ट गर्नुहोला र आएर आफ्नो परिचयसहित आफ्नो समस्या जिज्ञासा भोइस मेसेजमा राखिदिनु होला। र यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुकमा साथी बन्न चाहनुहुन्छ अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर खोज्नुहोला। यो तपाईँले जुन यही युट्युबकै प्रोफाइलमा गएर हेर्नुहोला, नाम जे नाम यहाँ छ त्यही नाम तपाईँले कपी गरेर उहाँ फेसबुकमा गएर खोज्दा पनि हुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।